मलेसियाबाट एकदमै धेरै सङ्ख्यामा फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ है। यो कुन कम्पनीको डिमाण्ड हो, यो कुन मेन पावरमा गएको छ, क्युआर स्क्यान गर्ने समय कहिलेदेखि कहिलेसम्म छ र यसको प्री इन्टरभ्यू कहिले हो र यो कम्पनीमा के बन्छ, कमाई कतिसम्म हुन्छ र कति उमेरदेखि कति उमेरसम्म आउन मिल्छ, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियाको पुलाउ पिनाङमा रहेको प्लेक्सेस म्यानुफ्याक्चरिङ एसडिएन बिएसडी कम्पनीबाट फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ है। यो डिमाण्डको लट नम्बर रहेको छ 341768 र यो चाहिँ 180 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ है त। 180 जनाको लागि है साथीहरू, फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ। यो कम्पनीमा आउनको लागि हजुरहरू सुरुमा आफ्नो नाम दर्ता गर्नुपर्ने हुन्छ र नाम दर्ता गरिसकेपछि नाम त्यसमा निस्केपछि एसएमएस आएपछि चाहिँ प्री इन्टरभ्यू दिनुपर्ने हुन्छ र प्री इन्टरभ्यूमा पास भएपछि फाइनल इन्टरभ्यूमा समावेश हुन पाउनुहुन्छ र फाइनल इन्टरभ्यूमा पास हुनुभयो भने चाहिँ फ्रि भिसा फ्रि टिकटमा आउन सक्नुहुन्छ है। सुरुमा चाहिँ हजुरहरू आफ्नो नाम दर्ता गर्नुपर्ने हुन्छ क्युआर स्क्यान गरेर। त्यो क्युआर चाहिँ म यहाँनिर स्क्रिनमा राखिदिएको छु। यो स्क्रिनमा दिएको क्युआर कोड स्क्यान गरेर आफ्नो नाम दर्ता गराउनुहोला र प्री इन्टरभ्यूमा समावेश हुन सक्नुहुन्छ है। यो क्युआर कोड स्क्यान गर्ने समय भनेको 2083 वैशाख 28 गतेदेखि 2083 जेठ 3 गतेसम्म रहेको छ। दिउँसोको 2 बजेसम्म रहेको छ। जेठ 3 गते दिउँसोको 2 बजेसम्म रहेको छ है। हजुरहरू यो टाइमभित्रमा हजुरहरू आफ्नो नाम दर्ता गराइसक्नु पर्ने हुन्छ। हजुरहरू जुन ठाउँबाट जुन कुनाबाट पनि हजुरहरू आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ, तर हजुरहरूको नाम निस्किहाल्यो भने प्री इन्टरभ्यूमा समावेश चाहिँ हुनैपर्छ है। यसको प्री इन्टरभ्यू रहेको छ 2083 जेठ 6 गते र 7 गते र यसको अन्तिम इन्टरभ्यू रहेको छ 2083 जेठ 9 गते र 10 गते। यो चाहिँ आकर्षण इन्टरनेसनल मेन पावरमा गएको छ है। यो कम्पनीमा आउनको लागि उमेरको हकमा 18 वर्षदेखि 45 वर्षसम्मको बिचकोलाई समावेश गराउने भएको छ है त। यदि हजुरहरू मलेसिया आउन चाहनुहुन्छ भने फ्रि भिसा फ्रि टिकटको डिमाण्ड आकर्षण इन्टरनेसनल मेन पावरमा गएको छ, हजुरहरू सम्पर्क गर्नुहोला है त। पिसिबी बोर्ड बन्ने काम हुन्छ र मेडिकल इन्डस्ट्रियल पार्ट्सहरू बन्ने गर्छ र इलेक्ट्रिक डिभाइसहरू बन्ने काम हुन्छ यो कम्पनीमा चाहिँ, र अरू अरू पनि इलेक्ट्रोनिक कामहरू हुन्छ यो कम्पनीमा। यो कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। फ्रि भिसा फ्रि टिकटको डिमाण्ड हो, तर हजुरहरू इन्टरभ्यूमा चाहिँ समावेश हुनुपर्नेछ, इन्टरभ्यू पास चाहिँ हुनुपर्नेछ। इन्टरभ्यू पास हुनु भएन भने चाहिँ फ्रि भिसा फ्रि टिकटमा आउन पाउनुहुन्न है। त्यही भएर हजुरहरूले अलिकति मेहनत गर्नुहोस्, पहिला सुरुमा आफ्नो नाम दर्ता गर्नुहोस् र प्री इन्टरभ्यूको लागि तयारी गर्नुहोस्, त्यसपछि चाहिँ फ्रि भिसा फ्रि टिकटमा आउन पाउनुहुन्छ है त। मलेसिया आउनको लागि धेरै पैसा खर्च नगर्नुहोला, खासै ओटी चलेको छैन मलेसियामा। हजुरलाई म हरेक भिडियोमा भन्ने गर्छु, फ्रि भिसा फ्रि टिकट पाउनुभयो भने आउनुहोला। फ्रि भिसा फ्रि टिकटको डिमाण्ड अहिले मलेसियाको लागि धमाधम गइरहेको छ। धेरै डिमाण्ड भनेको आकर्षण इन्टरनेसनल मेन पावर र टाइटानिक मेन पावरमा गइरहेको छ र इन्टरनेसनल मेन पावरमा गइरहेको छ। सबभन्दा धेरै डिमाण्ड भनेको आकर्षण इन्टरनेसनल मेन पावरमा गएको छ फ्रि भिसा फ्रि टिकटको डिमाण्ड है त। हजुरहरू यदि आउन चाहनुहुन्छ भने आकर्षण इन्टरनेसनल मेन पावरको सम्पर्क नम्बरहरू लिइराख्नुहोला, जतिखेर पनि यसको डिमाण्ड जान सक्छ है त। यदि हजुरहरूलाई एकदमै चाँडै मलेसियाको फ्रि भिसा फ्रि टिकटको डिमाण्डहरू चाहिन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है। म हजुरहरूको लागि यस्तै यस्तै डिमाण्डको भिडियो एकदमै चाँडै ल्याउने गर्दछु, त्यस कारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब चाहिँ गरेर राख्नुहोला है। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।